Welcome back to my channel, guys. New vlog, new day. मेरो one of the favorite shoes, Jordan 4. यस्तो च्यातिसक्यो, अझै पनि लगाइरहेको छु यार। कस्तो लभ पऱ्यो होला। तर यस्तो सुज मेरो अझै पनि दुई जोड छ है उतापट्टि। But I like black since my high school, 2012देखि मलाई यो मन पऱ्यो। Oh my God. पेट हल्का घटेछ। दिनदिनै यसरी गरेर घट्नु छ, ज्यान बनाउनु छ, तर खानेकुरा चाहिँ हल्का बार्नै सकेको छैन है। अनि त्यही हो, कार्डियो गर्दैछु आजकल चाहिँ हल्का। र यो पेटमा सिक्स प्याक निकालेको छ। जिन्दगीमा 10 चोटिभन्दा बढी जिम जोइन गरेँ, तर अहिलेसम्म यस्तो सिरियसली गरेको थिइनँ। सो मेरो लागि सबजनाले प्रे गरिदिनु गाइज, सो that म जिम कन्टिन्यू गर्न पाऊँ र म ज्यान बनाउन पाऊँ र सब धेरै मान्छेहरूलाई इन्सपायर गर्न पाऊँ। पहिला पहिला चाहिँ जस्ट फिट मात्रै हुनु मन लाग्थ्यो। That's okay, that's okay. पहिला पहिला चाहिँ मलाई जस्ट फिट हुन मात्रै को लागि जिम गर्थेँ भने अहिले चाहिँ मलाई रियल ग्याङस्टार हुनु छ। ल, आजको लागि यति नै। अब हिजो नाङ्गै बसिरहेको छ, नाङ्गै भयो भने बाल भएन, त्यसको पनि सिक्स प्याक हेरौँ। यस्तो भ्यात्तो गरेर बढी के देखायो भन्ला, तर बाल भएन। मेरो पनि दिन आउँछ अवश्य एक दिन। दुध पनि केटीको जस्तै छ अहिले चाहिँ, तर मलाई आशा छ एक दिन मेरो खतरा हुनेछ। घर जाने हो, पकाउने हो, खाने हो, राति काममा जाने हो। घरमै गएर नुहाउने गरेछु, किन मेरो यो जिमको ब्याग अलिक सानो भएर म भोलि अब अर्कै किन्छु। फेरि मेरो जस्तो ब्याग अरूले पनि टन्नै सस्तो भएर होला। मैले त फेरि आफ्नो ब्याग, आफ्नो कपडा अरूले लगाएको देख्यो भने खास त्यो लगाउनै मन लाग्दैन क्या। हिजो मेरो जस्तो ब्याग डेभिडले बोकिरहेको रहेछ। अब म चेन्ज गर्छु ब्याग। अनि म चाहिँ भिक्टोरिया सिक्रेटको केटीहरू ल्याउने फ्रीमा पाएको भएर लगाएको हो। फ्रीमा पाएपछि त कसले छाड्छ होइन। म जिमको बाहिर आइसकेको छु। अब हल्का सामान किन्नु पऱ्यो, एउटा भिडियो बनाइदिइहालौँ भनेर। आज त मैले सबै आइसल्यान्डबाट रिड्युस सामानहरू उठाएको छु होइन। रिड्युस भनेको त्यस्तो बिग्रिया त होइन। यहाँ विदेशमा चाहिँ के छ भने सर्टेन टाइममा राखेपछि त्यो सर्टेन टाइमभित्र त्यो सामान बिगेन भने सस्तोमा बेचिदिन्छ कि, मेबी 4-5 दिनको लागि खानु हुन्छ भनेर। बट it's really nice होइन। म चाहिँ सबै रिड्युस सामान उठाएको छु, टन्नै पुरै एक झोलै होइन। अब यहाँ के भन्छ, आइसल्यान्डमा चाहिँ राम्रो राम्रो सामानहरू पाउँछ क्या, मतलब ग्रोसरीहरू, भेजिटेबल्सहरू, फ्रुट्स, रेडिमेड सामानहरू। सो म जिमबाट यो सामान लिएर अब घर गएर पकाएर खान्छु। मैले च्याउहरूदेखि लिएर सबै पुरै रेडी सामान नै उठाइदिएको छु है, सबै पुरै reduce, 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 whole one package reduce सामान। रिड्युस, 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 सस्तो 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 सामान आयो गाइस, सब एक झोला लगिदिरहेको छु मैले आज।
Okay, so I need assistant. गरिसकेको छु सामान, रेडिसको सामान उठाएर। खतरा जिम भयो, अब खतरा खाएर अब घर जाने, ए काममा जाने हो राति। अहिले त त्यो बाहिर बोल्न पनि खासै अप्ठ्यारो लागिरहेको छैन। र आजको लागि यति नै। अब चाहिँ भयो, आजको लागि यति नै भयो भिडियो। अब एक दिनको लागि यति भयो होला। डेन्जर पसिना आउने गरेर वर्कआउट गरेँ 2 घन्टा नै। त्यसपछि घरमा आएँ अनि दुईवटा फिना पिठो खाइदिएँ। त्यसपछि हल्का रेस्ट गरेँ अनि 8 बजी जुरुक्क उठेर अब खानासाना प्याक गरेर काममा जान्छु भनेर लागेँ। लुगा लाएँ, ट्राउजर लाएँ, सक्स लाएँ। त्यसपछि अब यस्तो एकछिन मोबाइल कति बज्यो भनेर यस्तो मोबाइल हेरेको, मोबाइलमा मेसेज रहेछ कि। मेसेज यसो हेर्छु, दुइटा मेसेज, "Your shift cancel" रे के। भनेको मतलब कामको सिफ्ट क्यान्सल भएछ कि। कस्तो रिस उठेर है, के गर्ने गर्ने भयो। फेरि यस्तो सुतिरहेको मान्छे जुरुक्क उठ्यो कि यस्तो निन्द्रा लागिरहेको थियो। अनि यस्तो बवाल ज्यान, यस्तो बडीमा यस्तो पेन भइरहेको थियो कि होइन। अनि म चाहिँ अब त्यो सम्झिँदै कि ओ my God, आज त ब्याङ्क होलिडे हो, डबल पैसा तिर्छ, काम त बवाल हेभी नै होला। सोच्दै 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 लगाएर यस्तो अल्छी लाग्यो। अल्छी लाग्यो चाहिँ होइन, जस मलाई चाहिँ काम चाहिँ गर्नु मन थियो क्या। जुरुक्क उठेर यस्तो मोबाइल चेक गर्छु त अब के गर्ने। अनि मलाई यस्तो रिस उठ्यो है, दुई तिनजनालाई फोन गरेँ, सबको क्यान्सल भएर रहेछ। अनि त्यसपछि यस्तो रिस उठ्यो, के गर्ने अब, यस्तो माइन्ड सिक भयो क्या। क्लब जाउँ कि भन्ने, क्लब गयो पैसा खेर, किनकि खाइन्छ यताउता गयो पैसा खेर। मुभी हेर्नु जाउँ भने नेटफ्लिक्स छ, अब कसले मुभी हेर्नु जाने, बरु जिममा त मैले पैसा तिरेको छ, बरु म जिम गइदिन्छु भनेर सोचिरहेको छु। अब म जिम जान्छु। कोही होला एक दिनमा दुईचोटि जिम जाने? हुँ? त्यही पनि अघि 4 घन्टा अगाडि गएको म फेरि जान्छु कि मलाई निन्द्रै लागेन कि, अल्छी निन्द्रा लागेन भने कस्तो भयो कि कस्तो यो I want to work, I want to work, I want money, I want exercise भयो। कुरुवाहरूलाई भेट्यो भने खुवाइदिन्छु भइरहेको छ मेरो सिफ्ट क्यान्सल गर्ने कुरुवालाई। Guys, welcome back to my channel. It's 2 AM in the morning. रातभरि अब काम गर्ने भएर होला, रात खासै निन्द्रा लाग्दैन। सो हिजो सिफ्ट क्यान्सल भएपछि म जिम चाहिँ गइनँ, पढ्छु भनेर लागेको थिएँ, तर पढ्दा पनि पढिनँ। तर ज्यान बबाल दुखिरहेको थियो, सुतेँ। अनि राति लगभग 1 बजीदेखिबाट निन्द्रा लागेन। अनि भोक लाग्यो यार, लास्ट भोक लाग्यो। चना भिजाएर राखेको थिएँ, त्यो चनामा नुन हालेँ, कागती हालेँ, अनि त्यही खाएँ। अनि हल्का एनर्जी आयो, पानी पिएँ 2 ग्लास। अनि त्यसपछि so I'm back to my bed again. Video edit गर्दैछु अब। अनि यसपछि अपलोड हान्छु, अनि एक पढ्छु, अनि सुत्छु, अनि 10-11 बजीतिर फेरि जिम जान्छु। अब चाहिँ भिडियो लगभग 10-12 मिनट्सको भयो। अब चाहिँ आजको लागि यति नै। एभ्री डे नयाँ नयाँ भ्लग ल्याउने प्रयास गर्छु। Please guys, I need subscriber त टन्नै छ, भ्युवर्स चाहियो खोइ के हो, मेरो भिडियो इन्ट्रेस्टिङ नभएर हो कि के हो। But anyway, I'll keep on doing every day. म एउटा एउटा भ्लग हाल्ने प्रयास गर्छु। भ्युज आओस् नआओस्, I don't give shit. ल, गुड मर्निङ गाइस, सबजना राम्रोसित सुत्नुहोस् भन्ने मिलेन, सबजना उठिसके। यतिकै राखिदिन्छु अब। चेयर्स।